बस्दो रहेछ हौ। ओए कहाँ गएको? यहाँ आइज, झगडा गर्नु पऱ्यो। अहिले त चुप लाएर जान्छस्? म होला अघि बाइक स्पिडमा आउँदाखेरि चाहिँ के भनेको थिइस्? रोक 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 रे। यसो पैसा समाउँदाखेरि पनि ओ हो ओ my God भने जस्तो होस् न। ल पैसा लिनु हस्, thank you ma'am. हुन्छ उहाँ हो क्या हो सर? हजुर हो। ए धलमल पुल के अरे हनुमान पुल भनेर सुनिरहेको क्या, त्यही भएर हनुमान पुल त्यो हिउँमा चढेको भिडियो क्या। आया त्यस्तै त्यो के भन्छ नि त्यसलाई, त्यो के भन्छ यार, माउन्टेन क्लाइम्बिङ जस्तै के हुन्छ नि। अनि दाइले मलाई दुई तिनवटा भिडियो पठाइदिनु भएछ, आज त्यो हेर्नु ल तपाईँहरू पनि हान्दैौँ न त। सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है, न्यू डे न्यू ब्लग। कतिलाई थाहा छैन भने चाहिँ म आज हिजो अस्ति कहिले दुई तिन दिन भयो म घर आएको है। अहिले चाहिँ म भक्तपुरतिर छु। अनि घरतिर चाहिँ यता अहिले कति अब अझै यसो यसो हेरेर टाइम बस्नेछु। अनि राइडमा नजाऊ हेन तेन भन्दै हुनुहुन्थ्यो भन्न चाहिँ, त्यही पनि यसो फकाइ फुलाइ गरेर निस्किसकेँ। अब अहिले यसो अँध्यारोमा त के देखाउनु होइन, अब एकैचोटि उज्यालोमा भेट्नुपर्छ। अँध्यारोमा खासै राम्रो भ्लग पनि बन्दैन क्या। म अहिले चाहिँ निस्केको छु, निस्किन चाहिँ अब एक दुई राइड यसो हान्दै नि अलिकति उज्यालो होस्। अहिले कति बजेको छ भन्दाखेरि ठ्याक्कै 6 बजिरहेको रहेछ। अब एकछिनमा यसो उज्यालो हुन्छ, अनि त्यसपछि तपाईँहरूलाई म फेरि भेट्नेछु ल। अरू त त्यही हो, घर आइरहेको छ, खाना घरको खाना पाइरहेको छ। गाली गर्दै हुनुहुन्थ्यो नचाहने, त्यही पनि गइदिएँ म त। त्यो यो मुला बिहान बिहान मलाई झम्टिन आउँदो रहेछ हौ। फेरि भन्दा के भनेको? ओइ ओइ डाम्रो छिटो भन्न के भने? ऊ त्यहाँबाट मलाई झम्टिँदै आएको होइन यो डाम्ना। अहिले बाइक रोएपछि चुप लाएर बस्दो रहेछ हौ। ओइ कहाँ गएको? यहाँ आइज, झगडा गर्नु पऱ्यो। अहिले त चुप लाएर जान्छस्? म होला अघि बाइक स्पिडमा आउँदाखेरि चाहिँ के भनेको थिइस्? रोक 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 रे। तेरो बाटो हो यो, तेरो बाटो हो यो। डाम्ना हेर्दो रहेछ हौ। लोकल हो भाइ, लोकल हो। फेरि जालो नि फेरि अझ। ओए ओए कहाँ गएको? बचिस भाइ बचिस। ल अब म यसो राइडमा भेट्छु ल तपाईँहरूलाई, यसो मजाक गरेको। सो गाइज हाम्रो फर्स्ट राइड पनि एक्सेप्ट भइसक्यो है। म्यामलाई जानुपर्ने चाहिँ उता कोटेश्वर रहेछ, एकचोटि कल गरिदिउँ ल।
हेलो।
हेलो हजुर म्याम, लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमा आउनु न है।
ए हुन्छ हस्, एक मिनट ल।
हेलो।
हजुर हुन्छ, एकैछिन एक मिनट
ए हस्।
हस्। सो गाइज अब चाहिँ जानुपर्ने छ हामी त गोकर्ण साइडबाट छ है। अघि न अब उज्यालो थिएन नि त, अनि त्यही भएर के भ्लग स्टार्ट गरेर भनेर क्या। ल अब चाहिँ लोकेसनतिर चल्दैौँ, लोकेसनतिर चल्दैौँ। अनि यो चाहिँ मेरो फर्स्ट राइड हो है। राइडको प्राइस चाहिँ हाम्रो 100 मैले भन्छ के अरे 95 रुपिस छ जस्तो लागिरहेको थियो। जस राम्रै राइड भनौँ न, अब फर्स्ट राइडमा 195को राइड लाग्नु भने राम्रै कुरा हो। मलाई सर्ट राइड हान्नै मन लाग्दैन क्या, अलि झ्याप पलाएर यसो पैसा समाउँदाखेरि पनि ओहो ओ my God भने जस्तो होस् न। ल अब लोकेसनमा गएर भेट्छु ल। सो गाइस फाइनली हामी लोकेसनमा आइपुगेको अवस्था। यो गेटबाट भित्र छ लोकेसन चाहिँ, तर मान्छे चाहिँ कता छन् त खोइ, कता हुनुहुन्छ हजुर? लोकेसन त यहीँको दिएको रहेछ। हजुर अँ प्रतिभा हो। ए ल हजुर बस्दा हुन्छ। भयो? यतैबाट भित्र रहेछ है। यतै? ल। ओहो, चेन्ज छैन?
अनलाइन गरिदिनु होला।
हुन्छ, अनलाइन गर्दा पनि हुन्छ न। पैसा लिनु। हस्, thank you ma'am. हुन्छ। सो गाइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले यता शङ्खमूल अलिक तलपट्टि छु। अब चाहिँ हेरौँ ल फेरि कताको राइड लाग्छ त। सो गाइज, उताको राइड कम्प्लिट गरेपछि म यता फ्युल अप गर्नको लागि शान्तिनगरभित्र आएको थिएँ, के अरे गेटमा आएको थिएँ। अनि भित्र आएर एकछिन यसो बसेको, फेरि मलाई एउटा लाजिमपाटको राइड आएछ है। राइडको प्राइस चाहिँ हाम्रो 100, इनोभा हस्पिटल रहेछ लाजिमपाटको। राइडको प्राइस चाहिँ हाम्रो 135 रुपिस छ। आकाशजी हुनुहुन्छ हाम्रो, आकाशजी सामाखुसी साइडै रहेछ। एकचोटि कल गरिदिउँ न। सर हजुर हो? ए सो हाम्रो फाइनली प्यासेन्जर आइसक्नुभयो है। हजुर बस्दा हुन्छ। इनोभा हस्पिटल है? बस्नु। कहाँबाट जानु रहेछ यो? त्यो एउटा रहेछ ल। ए भयो सर? अलि अगाडि? ए ए ए हस्, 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 हजुर ए हस्, thank you sir. हुन्छ। सो गाइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। सरले चाहिँ हामीलाई 15 रुपिस टिप्स दिनुभएको अवस्था। अहिले चाहिँ म यो लाजिमपाट अलि माथिपट्टि छु यार, यो मेन रोडै रहेछ, म त भित्रपट्टि होला भनेर ठानिरहेको। त जाडो। अनि शिवरात्रि कहिले रहेछ यार त्यहाँ? के अरे के भन्छ अरे टुडीखेलमा बब्बाल के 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 गरेर आएर छ क्या। अनि त्यही भएर शिवरात्रि कहिले रहेछ हेरौँ ल। शिवरात्रि कहिले रहेछ त? ए 2 दिनपछि शिवरात्रि रहेछ यार। ल ठिक छ, शिवरात्रिको दिन यसो स्पेसल केही गर्ने प्लान छ, अब हेरौँ ल। त सो गाइज, म चाहिँ अहिले यता टोखा साइडमा एउटा राइड लिएर आएको छु है। मलाई फेरि एउटा हेलो
कहाँ हुनुहुन्छ हजुर?
हजुर, म यता भित्र गल्लीतिर। हजुर यो बस स्टपमै हो ठ्याक्कै।
धर्मलपुलमा आउनु न ल।
हजुर
धर्मलपुल।
हनुमान पुल?
हजुर।
ए हुन्छ, हस् हस् हस्। सो गाइज, अनि जानुपर्ने चाहिँ हामी उता यो टोखाबाट उता फुच्चे रेस्टुरेन्ट के अरे पुतली सडक साइड छ। अनि राइडको प्राइस चाहिँ हाम्रो 180 रुपिस छ। ब्याट्री बचाउ कार्यक्रममा अलिकति यसो केही मोमेन्टहरू आयो अनि ह्यान त्यान भयो भन्ने मात्र रेकर्ड हानिरहेको छु क्या मैले। राइड चाहिँ हानिरहेको छु हान्न चाहिँ। ल अब उता लोकेसनमा गएर भेट्छु ल। त छ त यता यो बसहरू कुर्ने ठाउँ छ नि। हजुर
बर्गर हाउसनिर छ भन्नु न।
अँ बर तपाईँ हो? ए यहीँबाट कुरा गरेर आएर छ नानी।
त्यही त हनुमान पुल हो।
धर्मल हनुमान पुल।
अय्या, मैले अगाडि त धलमल पुल के अरे हनुमान पुल भनेर सुनिरहेको, त्यही भएर हनुमान पुल। ल उता जाने लोकेसन त राइट छ नि। ए बिस्तारै कहाँ राखेको खुट्टा
ऊ माथि माथि नानी, त्यो होइन, ऊ माथि
हेर ल, धन्नै हनुमान पुल भनेर त कहाँ पुगेँ यार म। मैले त अगाडि हनुमान पुल भनेर सुनिरहेको क्या, अनि त्यही भएर।
पुग्नु भएर नि, अनि कहाँ पुग्नु भएर
हजुर पुग्न त त्यस्तो कहीँ पुगेँ होइन, तर यहाँनिर त्यहाँ दिदीलाई सोधेको त्यो अगाडिको दिदीलाई, अनि यहाँनिर त्यो पुलै छैन भनिदिनु भयो क्या, त्यही भएर। Kathmandu fun park. So guys हामी फाइनली लोकेसनमा आइपुगिसक्यो है, पुतली सडक। अब कहाँनिर रोकिदिनु त तिमीलाई? तपाईँलाई? हजुर
त्यही ठाउँमा त्यही लोकेसन
त्यही रेस्टुरेन्टको हल्का अगाडि। ए रेस्टुरेन्टको लोकेसन त यतै देखाएको छ त। अब हल्का अगाडि यहीँ। ल हल्को रहेछ यार मान्छे त, उतै झर्छ।
कति भयो टाइम?
हजुर
टाइम कति भयो?
टाइम कति भएको छ?
हजुर।
के अरे 9:19। उसले यो के भिस्काफ हो के लागेको चाहिँ बाबा लाग्यो क्या। 180 रहेछ। ल ठिक छ प्राइस भने 180, 180 हो नि होइन?
हजुर।
भन ल चेन्ज। ल ल म चेन्ज। 180 भनेपछि 20 रुपिस दिनु पऱ्यो हामीले। 20 रुपिस छ रहेछ। ल हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले यता पुतली सडक अगाडि छु। कहाँनिर जाउँ त यार, अब यतातिर त राइड आउँदैन थाहा भएको कुरा हो। घरतिर जानुपर्छ। ल मैती देवीतिर जाउँ सो अट्टा लाएर। सो गाइज एउटा फेरि चाइनिज एम्बेसीको राइड आएछ यार मलाई। राइडको प्राइस चाहिँ 115 समथिङ छ। यहाँ कल गर्दैछु क्या। हेलो हजुर कहाँनिर हुनुहुन्छ?
हजुर हजुर, तपाईँ कहाँनिर हुनुहुन्छ ठ्याक्कै?
म अहिले ठ्याक्कै बिग मार्ट अगाडि छु सर।
यो कहाँनिर भनौँ तपाईँलाई मैले यार यो।
ल पख्नुहोस् है त, म एकचोटि हजुरको लोकेसन, हजुर लोकेसनमै हुनुहुन्छ होइन?
हजुर हजुर,
लोकेसनमै हुनुहुन्छ होइन?
अँ
हुन्छ म एकैछिन ल म आइहालेँ ल।
लोकेसन हेर्नु न।
हस् हस् हस्। सो गाइज अनि जानुपर्ने चाहिँ हामी यसमा यो राइडमा चाइनिज एम्बेसी कता यो के अरे ऊ साइड पर्छ होला यार। यो मोबाइल चलाउनको लागि त यो ग्लोभ्स लाउने हो क्या। के साइड रे? चाबेल साइड पर्छ होला, चाबेल साइड। ल चल्दिउँ ल, उतै लोकेसनमा गएर भेट्छु अब तपाईँहरूलाई। सो म फाइनली लोकेसनमा चाहिँ आइपुगेँ है। अलिकति अगाडिपट्टि छ, प्यासेन्जर पो कहाँनिर छ नि त यार, धेरै अगाडि पुगेँ क्या हो। ठ्याक्कै पोइन्टमै क्या, ठ्याक्कै पोइन्टमा क्या, ठ्याक्कै ठ्याक्कै पोइन्टमै आइपुग्यो हामी।
मेरो एयरबडमा चार्ज सकेर चार्ज पनि ऊ पनि चेन्ज गरेको छैन मैले एयरबड पनि। कहाँनिर हुनुहुन्छ?
भाइ म आएँ है तल है।
ए हुन्छ, हस् हस्। खोइ यार प्यासेन्जर माथितिर छन् जस्तो, अब केटा हो उतै गएर भेटौँ ल, के केटाको भ्लग गरेर न that.
मैले खान्न मामा, खाएर आएको हुँ घर,
सो गाइस फाइनली हामी त लोकेसनमा आइपुग्यो है। अब सरको चाहिँ अलि अगाडिपट्टि रहेछ।
घरै खाएपछि काम बाहरू आएको सबै, बाहरू सबै बसेपछि अब घरै खाएको।
सो
हाम्रो टिमहरू
एम्बेसी त यहीँ रहेछ अगाडि, हामी चाहिँ कता यहीँ चाहिँ?
यहीँ रोकिदिनु,
ए हुन्छ ल,
हजुर राखिदिनु त।
हुन्छ
कस्तो यी देखाएको मैले,
हजुर।
यी के कस्तो यी देखाएको रहेछ
ए कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिलेकाहीँ हामीलाई यस्तो झुर गर्ने राइड कम्प्लिट गर्नै पाउँदैन भने नेटै नचलेर।
बाबु। अन गर्नु त, अन गर्नु।
हजुर। ए
100 कति देखाएको
115, हजुर 15 हो
बाबु? भयो ल।
हजुर। हस्, thank you sir. हुन्छ हस्। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले ठ्याक्कै यो चाइनिज एम्बेसीको अगाडि रहेछु, यहाँभित्र चाहिँ चाइनिज एम्बेसी रहेछ क्या। अब हेरौँ ल, एक राइड हानौँ अनि त्यसपछि खाना खानु पर्ला। आज म बाहिर खाना खान्छु, घर जान्न। अनि अहिले एकछिनमा फेरि मोबाइल चार्ज हालेर निस्किनुपर्छ। अनि आज के अरे छिटै घर जाने क्या हामी 2-3 बजीतिरै। अनि यो भ्लग एडिट गरेर आज खासै चलपल त भएको छैन, अब के चलपल भयो भने चाहिँ यो भिडियो हाल्छु होला, नत्र खै यार हेरौँ। त्यही पनि डेली भ्लग चलिरह, यसो अब केही यसो टाइटलहरू हालेर गरिदिउँला नि। ल अब यसो राइडमा भेट्छु ल। So welcome back guys, welcome back है। अहिले चाहिँ राति अब यसो चलपल चलपल चलपलमा काम सकेर राइडमा हिँडेर अनि त्यसपछि म घर जाँदैछु। अनि आज चाहिँ हजुरहरूलाई अब राइडको भ्लग आउँदैन ल। आज एकजना दाइले मलाई, मैले रिक्वेस्ट गरेर एकजना दाइले मलाई बाहिरको ट्रेकिङको भिडियो पठाइदिनु भएछ। माउन्ट यो एभरेस्टहरू हुन्छ नि, के भन्छ त्यसलाई, के भन्छ क्लाइम्बिङ, माउन्टेन क्लाइम्बिङ भन्छ क्या अरे यो, के अरे भन्ने आएन यार मलाई त, त्यो हिउँमा चढेको भिडियो क्या। आया त्यस्तै त्यो के भन्छ नि त्यसलाई, त्यो के भन्छ यार, माउन्टेन क्लाइम्बिङ जस्तै के हुन्छ नि। अनि मैले दाइलाई रिक्वेस्ट गरेको थिएँ, अनि दाइले मलाई 2-3 वटा भिडियो पठाइदिनु भएछ। आज त्यो हेर्नु ल तपाईँहरू चट्ट लाएर, अनि दाइलाई फलो पनि गर्नु होला तपाईँहरूलाई त्यस्तो हेर्नु मन छ भने होइन। म दाइको त्यो ऊहरू पठाइदिन्छु। दाइको नाम चाहिँ अलिकति उ त्यो भएन क्या, म दाइले त्यो नाम चेन्ज पनि गर्नु भन्नु पर्ला। त्यो सर्च गर्दाखेरि त्यो नामै आउँदैन क्या, नाम त आउँछ कि आउँदैन म एकचोटि हेर्छु। अवश्य भएन भने म दाइलाई एकचोटि यसो भन्छु। अनि के अरे तल उसमा कमेन्टमा, अनि त्यसपछि उसमा के भन्छ अरे, जे होस् म दाइको च्यानलहरू मेन्सन गरिदिएको हुन्छु। अनि त्यसपछि त्यसमा गएर यसो फलोहरू पनि हानिदिनु होला, सब्सक्राइबहरू पनि हानिदिनु होला दाइहरूलाई। ल अब चाहिँ म घर जान आँटेको है, अब यति भन्दा बिदा माग्नु पऱ्यो। अब चाहिँ त्यो भिडियो हेर्नु न चट्ट लाएर टोट टोट भन्ने त बानी भइसक्यो यार। ल अब त्यो भिडियो स्टार भयो है, चट्ट लाएर हेर्नु न दाइले कस्तो भिडियो पठाउनु भएको रहेछ। मैले पनि हेर्न त हेरेको छैन, तपाईँहरूसँग हेर्छु म अहिले चट।